Standard costing. Okay, so standard costing देखिरहेछ। स्ट्यान्डर्ड कस्टिङ भनेको के रहेछ भन्दा प्रिपरेसन अफ स्ट्यान्डर्ड कस्ट, त्यसपछि comparison with actual cost, and then analysis of variances, and then appropriate action लिने भयो हैन। त्यसपछि योहरू थ्योरी भयो। थ्योरी हेर्ने हो भने एडभान्टेजेसमा मिनिमाइज वेस्ट, त्यसपछि डेलिगेसन अफ अथोरिटी, म्यानेजमेन्टको अटेन्सन ड्र गर्छ towards the item not proceeding according to the plan, त्यसपछि basis for incentive scheme, effective tool for planning budgeting, अनि त्यसपछि लिमिटेसनमा एक्सपेन्सिभ अनि टेक्निकल स्किल्ड स्टाफ चाहिन्छ। बिजनेस कन्डिसन जहाँ ऱ्यापिडली चेन्जिङ हुन्छ त्यहाँ चाहिँ standard cost once fixed may not be reliable. त्यसपछि यो नि इफेक्टिभ हुँदैन where non standardized products are manufactured भन्नाले variety of products are manufactured. त्यसपछि स्ट्यान्डर्ड कस्टिङ र बजेटिङको डिफ्रेन्स, दो उस्तै साउन्ड गर्छ बट they are हल्का डिफ्रेन्ट। स्ट्यान्डर्ड कस्टिङ भनेको अलि न्यारो हुन्छ, वेयर एज बजेटिङ भनेको ब्रडर हुन्छ। यसले चाहिँ स्ट्यान्डर्ड कस्टिङले चाहिँ हाम्रो ऊ मात्र कभर गर्छ, एलिमेन्ट अफ कस्ट मात्र कभर गर्छ, एन्ड then बजेटिङले चाहिँ इन्कम पनि हेर्छ, कस्ट पनि हेर्छ, एम्प्लोइमेन्ट अफ क्यापिटल पनि हेर्दो रहेछ। अनि यो चाहिँ लङ टर्म हुन्छ, लङ पिरियडको लागि हुन्छ, एन्ड then यो चाहिँ स्पेसिफिक पिरियडको लागि हुन्छ। Effective of short run temporary changes will not be reflected in standard costing, whereas it will be reflected in budgeting. Types of standards. Basic standard भन्नाले लङ पिरियड अफ टाइमको लागि हुन्छ, नर्मली अनचेन्ज हुन्छ। आइडियल स्ट्यान्डर्ड भनेको मोस्ट फेभरेबल कन्डिसनमा अचिभेबल लेभल अफ अब के आउटपुट भनौँ होइन। एन्ड then normal स्ट्यान्डर्डमा चाहिँ level which are achievable in normal operating condition. त्यसपछि करेन्ट स्ट्यान्डर्ड भनेको चाहिँ अहिलेको एक्सपेक्टेड एक्चुअल अहिलेको कन्डिसनमा कति लेभल अफ आउटपुट चाहिँ अचिभ गर्न सकिन्छ। एन्ड भेरिएन्स एनालिसिस भइहाल्यो। सो ओके, फर्स्टमा ओके, त्यसपछि यो पनि हेरिदिउँ, सरी मैले बिर्सेछु। स्ट्यान्डर्ड कस्टिङ भइहाल्यो, advantage, limitation, difference between budgetary control, standard costing, types भइहाल्यो। यो भनेको बेसिक थ्योरी टाइपको भयो। भेरिएन्स एनालाइसिस भन्नेको मेन कुरा भयो। मेटेरियल कस्ट र डाइरेक्ट लेबर कस्ट दुईवटा मेन भयो हाम्रो क्यापिटल लेभलको लागि। मेटेरियल कस्टमा युसेज हुन्छ, मेटेरियल युसेज भेरिएन्स हुन्छ, एन्ड then price हुन्छ। लेबरमा इफिसियन्सी हुन्छ, अनि त्यसपछि आइडल टाइम हुन्छ, रेट हुन्छ। हो, यहाँ लेबरमा चाहिँ आइडल टाइम पनि हुन्छ, यो चाहिँ जुन चाहिँ मेटेरियलमा हुँदैन। एन्ड then युसेजको अन्डरमा सब युसेज भेरिएन्स हुन्छ, एन्ड then mix variance हुन्छ। सब युसेज चाहिँ इन टर्म्स अफ इनपुट हुन्छ भने त्यसलाई नै यिल्ड आउटपुटको टर्म्समा नि हेर्न सकिन्छ, त्यसलाई चाहिँ मटेरियल यिल्ड भेरिएन्स भनिन्छ। Alright, so the next one is हाम्रो सब इफिसियन्सी भेरिएन्स हुन्छ। जसरी हाम्रो मटेरियलमा सब युसेज भयो, त्यसै गरी सब इफिसियन्सी हुन्छ लेबरमा चाहिँ, राइट। एन्ड then त्यसै गरी लेबर यिल्ड पनि भइ नै हाल्यो, अनि मिक्स भइहाल्यो, मिक्सलाई ग्याङ पनि भन्छ, gang gang. Alright, that's it. So एकदमै इजी च्याप्टर छ 10 मार्क्सको लागि, right. So let's get started. Material variance भइहाल्यो, देखाएको छ कि छैन यहाँसम्म? अलराइट, देखिरहेछ। सो क्वेसन नम्बर 1 एकदमै इजी, लगभग लगभग इजी नै छ होइन, जस्ट यति छ। Let's get started है त। 1को क्वेसन स्पेसल, ओके, यो हल्का ऊ पनि छ यहाँ, थ्योरी टाइपको हल्का दुई line. Reconciliation, okay, so standard भनेको रिकन्सिलिएसन अफ एक्चुअल र स्ट्यान्डर्ड, अघिकैलाई हल्का अझ एब्रिभिएटेड फर्ममा भइहाल्यो। अनि क्याप टूमा चाहिँ हामीले मेटेरियल र लेबरको भेरिएन्स अन्ली पर्छ भन्ने भइहाल्यो। मटेरियल भन्नाले डाइरेक्ट मटेरियल मात्र पऱ्यो, इन्डाइरेक्ट चाहिँ हुँदैन अरे। अलराइट, सो फर्स्टमा भइहाल्यो मेटेरियल भेरिएन्सेस भइहाल्यो। ओके, क्वेसन नम्बर 1मा चाहिँ क्वेसन स्पेसल के छ भन्दाखेरि मटेरियल कस्ट भेरिएन्स हो। यो चाहिँ कुन कुन कारणले हुन्छ भन्दा मटेरियल युसेज र प्राइस होइन, त्यो अघिको अघि हेरे जस्तो भइ नै हाल्यो। सो खासै केही छैन यहाँ। डेटा, ओके, यो रादर देन हेर्नुभन्दा म क्वेसन स्पेसल मात्र जाउँ कि क्या हो भन्दा नि एकचोटि सर र एकचोटि हेर्दैमा डेटा भइहाल्यो, एक्चुअल प्रडक्सन भइहाल्यो, स्ट्यान्डर्ड र एक्चुअल भइहाल्यो। अलराइट, सो यहाँ standard quantity for actual quantity निकाल्यौँ हामीले, एन्ड then material भेरिएन्सको एनालिसिस हो यो भयो मेन पार्ट। अब कस्ट भेरिएन्स, यो कस्ट 20,000 भन्नाले यो standard cost minus actual cost गरेर अनि आइहाल्यो, एडभर्स आएछ। अनि त्यसपछि मेटेरियल युसेज भेरिएन्स र प्राइस भेरिएन्स हो। यो क्वेसन स्पेसियल भन्नाले मेटेरियल कस्ट भेरिएन्स चाहिँ दुई कारणले हुन्छ भनेर हामीले छुट्याएछौँ अनि त्यसलाई हामीले सल्भ गरेका छौँ, जुन चाहिँको यो ऊहरू छ यसरी। ओके, यो रुल हेऱ्यौँ, रुल हेऱ्यौँ भने इजिली बुझिन्छ। क्वान्टिटीको difference multiply by standard rate रे भन्नाले क्वान्टिटीको डिफ्रेन्स 4000 माइनस 4400 केजी टाइम्स स्ट्यान्डर्ड रेट, ठिक छ, हो यो हो नि होइन। यो भनेको मेटेरियल युसेज भेरिएन्स आयो। अनि त्यसै गरी रेटको difference multiply by actual quantity भनिसकेपछि रेटको डिफ्रेन्स के छ, 5 minus 5.3, 5 minus 5.3 times actual quantity भनिसकेपछि यहाँ छ एक्चुअल क्वान्टिटी, राइट। सो त्यो भएपछि यो नि भइहाल्यो। हो यसरी ठ्याक्क यो चाहिँ अपोजिट हुन्छ, क्वान्टिटीको डिफ्रेन्समा रेटले, स्ट्यान्डर्ड रेटले, अनि रेटको डिफ्रेन्समा चाहिँ एक्चुअल क्वान्टिटीले, अलराइट, त्यो हो रुल। अनि कस्ट भेरिएन्स ग्रेटर भयो भने एडभर्स भइ नै हाल्यो स्ट्यान्डर्डभन्दा अभियसली। त्यसै गरी त्यो भनेको अनफेभरेबल भयो। त्यसै गरी अनि अपोजिट भयो भने फेभरेबल भयो। अनि रेभिन्यू भेरिएन्स चाहिँ ठ्याक्कै अपोजिट हुन्छ, यो चाहिँ याद राख्नुपर्छ। रेभिन्यू भेरिएन्स बजेटेड रेभिन्यूभन्दा बेसी हुन्छ, I mean actual revenue budgeted रेभिन्यूभन्दा धेरै हुन्छ भने चाहिँ फेभरेबल भयो। That simply means कि रेभिन्यू भेरिएन्स चाहिँ होइन, रेभिन्यू भेरिएन्स चाहिँ नेगेटिभ भयो भने चाहिँ फेभरेबल, अलराइट। सो त्यही हो, यो बुझिहाल्यो हाम्रो कस्ट भेरिएन्स दुई कारणले आउँदो रहेछ, मेटेरियल युसेज र प्राइस, अलराइट। इजी छ क्वेसन नम्बर 1। क्वेसन नम्बर 2 को क्वेसन स्पेसलमा गइहाल्यौँ। क्वेसन ओके यहाँ छ। सो मेटेरियल युसेज भेरिएन्स भन्यो नि, अब त्यो कुन कुन कारणले हुन्छ? सब युसेज र मिक्सले। सब युसेजलाई इन टर्म्स अफ आउटपुट पनि एक्सप्रेस गर्न सकिन्छ, यिल्ड, राइट, that is एकदमै इजी। योहरू खासै केही पनि छैन हो, यो एकदमै हल्का यसले गर्दा इजी हुन्छ। सो यहाँ के भनेको छ भन्दा सब युसेजमा यो अमाउन्टलाई जुन यो स्ट्यान्डर्डको टोटल अमाउन्ट छ नि हो त्यसलाई डिभाइडेड बाई 4000 केजी भन्नाले यो स्ट्यान्डर्ड इनपुट भइहाल्यो। अनि यिल्डमा चाहिँ के गर्ने भन्दा यही अमाउन्टलाई 7900लाई नै एक्चुअल प्रोडक्सन युनिट्सले भाग गरिदिने, राइट। इजी छ, त्यति हो डिफ्रेन्स, अरू केही पनि छैन। त्यसपछि डेफिनेटली यो ऊहरू यो के अरे कम्पोजिसन रेसियोहरू आइहाल्यो यो इनपुटमा एबिसिडीको यो वाला कुरा। अनि त्यसपछि कस्टको युसेज प्राइस भइ नै हाल्यो। अनि हो यो भयो क्वेसन स्पेसल, सब युसेज र मिक्स हुन्छ। नेक्स्ट सब युसेजमा हो, सब युसेजको र मटेरियल यिल्ड भेरिएन्स चाहिँ जहिले पनि सेम हुन्छ, अलराइट। अनि सो यहाँ चाहिँ के भन्दाखेरि हो यो फर्मुला हेर्नु पऱ्यो, यो दुईवटा फर्मुला छ। तर योभन्दा अगाडि चाहिँ हामीले के इजी पारामा कसरी बुझ्ने भन्दाखेरि 4000 केजी माइनस 4030 केजी टाइम्स यो भनेको यही अघि के भइहाल्यो, 4000 केजी माइनस 4030 केजी भनेको यो क्वान्टिटी हामीले उ गर्यो, टोटल स्ट्यान्डर्ड क्वान्टिटी डिडक्ट गर्यो होइन। एन्ड then पर्खौँ है त। ओके, सो 4000 केजी माइनस 4030 केजी टाइम्स 7900 यो अमाउन्ट डिभाइडेड बाई अघि मैले भने जस्तै 4000 केजी भनेको स्ट्यान्डर्ड इनपुट भयो होइन। सो बेसिकली हामीले के याद राख्नु पऱ्यो भन्दाखेरि यहाँ total standard quantity minus total actual quantity भयो, यहाँ चाहिँ standard yield minus actual yield भयो। अनि हो यो average standard price per input, अनि यहाँ चाहिँ standard material cost per yield. यहाँ भनिन्छ प्राइस, यहाँ भनिन्छ कस्ट। किन भन्दाखेरि प्राइस किन भनेको भन्दाखेरि मेटेरियलको सब युसेजको कुरा भइरहेछ। यहाँ कस्ट किन भनेको भन्दा यो त यिल्ड हो नि त, यिल्ड भनेको त रेभिन्यू भयो नि त। एन्ड then रेभिन्यूमा कस्ट कति लागेको छ भन्ने कुरा चाहिँ यो भेरिएन्समा हामीले थाहा पायौँ, right. In terms of output यो भयो, इन टर्म्स अफ इनपुट भइहाल्यो। यो अलिकति डिटेल वेमा चाहिँ आफै हेर्नु, पछि केही कन्फ्युज भयो भने। सो त्यही भयो। अनि त्यसपछि यहाँ के लेखेको छ भन्दा योहरू थ्योरी पार्ट भयो होइन, आफै हेर्दा हुन्छ, खासै छोडौँ है। मिक्स भेरिएन्स लिमिटेसन, यो चाहिँ मिक्स भेरिएन्स चाहिँ जेरो, जति जेरो भयो त्यति बेटर भन्ने कुरा हो। अनि हो, हामीले जुन यो सब युसेज भेरिएन्स चाहिँ किन हेर्छौँ भन्दा मिक्स भेरिएन्सले चाहिँ कहिलेकाहीँ क्वालिटीको डेभिएसन भन्न सक्दैन, त्यही भएर चाहिँ हामीले सब युसेज भेरिएन्स चाहिँ हेर्छौँ रे। राइट, इजी छ। सो क्वेसन नम्बर 3, क्वेसन नम्बर 3को स्पेसल के छ? लसको इम्प्याक्ट अन स्ट्यान्डर्ड। ओके, लसको इम्प्याक्ट अन स्ट्यान्डर्ड हो, यो लस 10% भयो नि, हो त्यसको इम्प्याक्ट दिने हो। सो त्यही हो, त्यो भयो। ओके, सो 10% लस भयो होइन, अनि आउटपुट भनेको 90% हो भने 5000 केजी चाहिँ 100% हुने रहेछ। अनि त्यसरी रेसियोमा डिभाइड गरिदियो अनि हालिदियो, त्यसपछि त इजी छ, राइट? अरू केही पनि छैन खासै त्यस्तो। अनि यो भइहाल्यो, इजी। क्वेसन नम्बर 4मा जाउँ। क्वेसन साइलेन्ट छ भने 10% लस भनेको जहिले इनपुटमा हुन्छ भन्ने कुरा हो, अरू खासै केही पनि होइन। क्वेसन साइलेन्ट छ भने 10% अफ इनपुट लस भनेर यो नोट दिएको छ, अरू केही पनि होइन, ठिक छ। त्यति हो। इनपुटको लस भइसकेपछि यसलाई 100 मान्ने भयो। अब जस्तै कि आउटपुट भयो भए त डेफिनेटली यो 110 हुन्थ्यो नि त, त्यही हो कुरा, खासै केही पनि होइन। क्वेसन नम्बर 5मा closing stock. Okay, question number 5 चाहिँ हल्का यो क्वान्टिटी कन्ज्युम सेक्सनवाला भनेर लेखाएर रहेछु मैले। भनिसकेपछि यो भयो मटेरियलको कुरा भयो होइन, मटेरियलको कुरा भयो। सो यहाँ चाहिँ क्वान्टिटीको सेक्सनमा चाहिँ कन्ज्युम क्या, मटेरियल चाहिँ कन्ज्युम्ड हाल्नु पऱ्यो, न कि पर्चेज, राइट? अनि यहाँ पनि प्रोडक्सन हाल्नु पऱ्यो, सेल्स हाल्ने होइन। सो यो हो, यसको लागि चाहिँ हामीले हल्का क्यालकुलेसन गर्नुपर्ने हुन्छ, opening plus purchase minus closing गरेर होइन। अनि त्यसपछि हो त्यो गरिसकेपछि 830 केजी चाहिँ कन्ज्युम्ड आएछ। हो, 830 पनि कसरी कसरी आयो भन्दा ओपनिङबाट यति, क्लोजिङबाट यति, अनि ओपनिङको रेट यति, क्लोजिङको रेट यति भनेर थाहा पाउनु पऱ्यो होइन। अनि सो यहाँ चाहिँ यो हो, यसमा चाहिँ ख्याल राख्नुपर्छ ओपनिङको रेट कति हुन्छ त भन्दा if question is silent assume last year actual equals to current year standard रे भनिसकेपछि क्वेसन साइलेन्ट थियो अबाउट ओपनिङको रेट भनिसकेपछि एज्युम लास्ट इयरको एक्चुअल इक्वल्स टु करेन्ट इयरको स्ट्यान्डर्ड, करेन्ट इयरको स्ट्यान्डर्ड 4 रुपियाँ छ, हो त्यही नै चाहिँ लास्ट इयरको ओपनिङ भयो त लास्ट इयरको चाहिँ रेट भयो क्या, राइट? That's it. अनि त्यति हो। अनि अरू भनेको 830 केजी यिनीहरू यो क्वान्टिटी कन्ज्युममा मैले सर्कल लगाएर छु, जे होस् क्वान्टिटी कन्ज्युममा चाहिँ फोकस गर्नु पऱ्यो। अनि अन्ली फिफो मेथड फलो गर्ने भन्ने कुरा छ। अनि योहरू अरू अरू छोडौँ होइन, ठिक छ। त्यसपछि क्वेसन नम्बर 6मा यो उसको कुरा छ, लेबरको कुरा आयो होइन। अब चाहिँ लेबरको कुरा आयो, लेबर भेरिएन्सको कुरा आयो। हो, यसमा क्वेसन नम्बर 6मा चाहिँ के छ भन्दा यहाँ आउटपुट भनेको छैन, एक्चुअल आउटपुट भनेको छैन भनिसकेपछि हामीले चाहिँ एक्चुअल आउटपुट चाहिँ वान जब हो भनेर चाहिँ हामीले पत्ता लगाउन सक्नु पऱ्यो। त्यति रहेछ कुरा, अरू खासै केही पनि होइन। क्वेसन नम्बर 7मा, talking about question number 7, easy, similar to previous question भनिसकेपछि त खासै के हेर्नु पऱ्यो होइन। यो लेबरको सब इफिसियन्सी भेरिएन्स भनेको चाहिँ क्वान्टिटीको डिफ्रेन्स भयो होइन। अनि लेबरको मिक्स भेरिएन्स भनेको चाहिँ रेसियोको डिफ्रेन्स। रेसियोको डिफ्रेन्स मतलब जस्तै कि दुधको चिया बनाउँदाखेरि चियापत्ती धेरै हाल्यो भने त मजा आएन नि त, अनि दुध कम भयो यताउता, त्यस्तो यताउता भयो भने त्यो यो कुरा नमिल्नेवाला भेरिएन्स भयो। अनि क्वान्टिटीको डिफ्रेन्स भन्नाले चाहिँ कस्तो भयो भन्दा, ओके हल्का क्लियर चाहिँ छैन, बट I do think कि जस्तै कि क्वान्टिटीको डिफ्रेन्स भनेको अब जस्तै कि दुध बेसी चियापत्ती कम भयो होइन। एन्ड then यो लेबर मिक्स भेरिएन्स भनेको चाहिँ अब जस्तै कि सर्टेन अमाउन्ट, जस्तै कि एक कप चियामा I mean एक कप दुधमा सपोज आधा चम्चा चियापत्ती हाल्यो अनि त्यसपछि आधा चम्ची चिनी हाल्यो अरे, अब त्यही रेसियो बढाइदियो, जस्तै कि हामीले 2 कप दुध हाल्यौँ अनि त्यसपछि एक चम्ची चियापत्ती र एक चम्ची चिनी हाल्यौँ भने त्यो चाहिँ लेबर मिक्स भेरिएन्सले डिल गर्दो रहेछ क्या। अब डिटेलमा चाहिँ त्यही हो, अरू कुरा छोडिदिउँ, टाइम वेस्ट नगरौँ। क्वेसन नम्बर 7 भइहाल्यो। क्वेसन नम्बर 8मा ओके डेटा प्रिपरेसनमा quantity hours not labour number, लेबरको नम्बरलाई got to convert into hours भनिसकेपछि हामीलाई चाहिँ क्वेसनमा के दिएको छ भन्दा क्वेसन नम्बर 8मा यसरी हामीलाई यसरी वर्कर स्ट्यान्डर्ड वर्कर दिएको छ अनि एक्चुअल वर्कर्स दिएको छन् होइन।
भनिसकेपछि हो यसरी 35 मेन यसरी यसरी लेख्नु भएन, हो यसलाई कन्भर्ट गर्नु पऱ्यो, आवरमा कन्भर्ट गर्नु पऱ्यो। क्वान्टिटी भनेको आवर्स हुने भयो। भनिसकेपछि यसरी हामीले कन्भर्ट गऱ्यौँ। 35 मेनले 40 घन्टा वान विकमा, वान विक हो कि वान डे हो, जस वान डेमा त कसरी हुन्छ, वान विकमा काम त्यस्तै के छ होइन, जस 40 आवर छ अनि 35 मेनले 40 आवर काम गरेर 2000 युनिट्स बनाउँछन् भने 1900 युनिट्सको लागि चाहिँ कति आवर चाहियो भनेर यसरी निकालेर अनि टक्क हाल्यो, अनि त्यही हो होइन। अनि अघि मैले भने जस्तै यो लेबर यिल्डको कुरा भयो नि त, यो लेबर यिल्डको कुरा भयो। अब यहाँ त यो माइनस यो गर्दा त नेगेटिभ आउँछ भनिसकेपछि नेगेटिभ रेभेन्यूको नेगेटिभ आयो, यिल्ड भनेको त रेभेन्यू हो, सो फेभरेबल क्या हो, यहाँ चाहिँ झुकिनु भएन। त्यसपछि क्वेसन नम्बर 9 को कुरा गर्ने हो भने क्वेसन नम्बर 9 मा के छ, क्वेसन नम्बर 9 मा स्ट्यान्डर्ड आवर्सको टर्म्समा आउटपुट दिएको रहेछ, राइट। यो यही कुरा हो, देखेको छ कि छैन? अँ देखेको छ। So the gang as a whole produce 900 standard hours रे क्या। यसरी हामीले चाहिँ output can be express in terms of standard hours as well होइन। यो चाहिँ कतिखेर भन्दाखेरि चाहिँ normally different types of products हुँदा चाहिँ कमन मेजरमेन्टको लागि स्ट्यान्डर्ड आवर्स प्रड्युसमा यो उ गर्न सकिन्छ भन्ने कुरा रहेछ, त्यति हो। अनि हो यो क्यालकुलेसन चाहिँ एकचोटि हेर्नु, यो हल्का कन्फ्युजिङ पनि छ भनेर मैले लेखेको पनि छु। जे होस् 900 स्ट्यान्डर्ड आवर्स भनेको यो भनेको चाहिँ actual output in terms of standard hours भइहाल्यो। अन्त चाहिँ यो पार्ट भनेको चाहिँ स्ट्यान्डर्ड आवर्स भयो क्या, कति आवर्स लाग्ने टाइपको रहेछ। हो योलाई चाहिँ आउटपुट जसरी हेर्नु पर्यो, अनि त्यसपछि तललाई चाहिँ स्ट्यान्डर्ड our जसरी हेर्नु पर्यो क्या होइन, त्यही भयो। अनि त्यसपछि 640 भनेको यसरी यसरी यो यति यति स्ट्यान्डर्ड वर्कर्स अनि यति यति आवर्स गरेर यति रेसियो आउँछ, अनि रेसियोमा बाँडिदिएपछि 900 आवर्सलाई स्ट्यान्डर्ड रेसियोमा बाँडेको भनेर यति डाटा आउँछ, अनि हाल्ने अनि सल्भ गर्ने, अनि नथिङ मच। त्यसपछि क्वेसन नम्बर 10 को कुरा गर्ने हो भने चाहिँ आइडल आवर्सको इम्प्याक्ट एबनर्मल आइडलको कुरा है। यसमा केही पनि छैन, यही आइडल आवर्स यसरी यसरी सेग्रिगेट गर्नु पर्यो। यहाँ चाहिँ सिङ्गल छ लेबर होइन, अहिले ऊ मल्टिपल पनि आउँछ, यहाँ वर्क भयो अनि आइडल हो, यसरी तिनवटा पार्टमा क्याटेगोराइज गर्नुपर्छ। क्वेसन साइलेन्ट छ भने एबनर्मल आइडल टाइम भनेर एज्युम गर्ने अनि सल्भ गर्ने, अनि त्यसपछि आइडल टाइमको यसरी आउँछ, अनि त्यसरी लेबर आइडल भेरिएन्स पनि आउँछ, अनि यसरी सल्भ गरिदिने, स्ट्यान्डर्ड रेटले मल्टिप्लाई हालिदिने, ठिक छ। Question number 11 similar to 10 भनेपछि नहेर्दा भयो। त्यसपछि क्वेसन नम्बर 8 को एक्सटेन्सन लेखेको छ। यो चाहिँ किन गरेको भन्दा एबनर्मल आइडल our त अघि थियो तर मल्टिपल लेबर टाइप्स भयो, ठिक छ, ठिक छ। अनि अर्को कुरा के भनेको एक्चुअल our work consider गर्नु पर्यो जब त्यो हामी सब पार्ट्स लेबर इफिसियन्सी भेरिएन्सको सब पार्ट्स हेर्दाखेरि labour sub efficiency variance, labour mix variance, labour yield variance, only actual hours work are consider भन्नाले यसरी अघि हामीले तिन ठाउँमा डिभाइड गरेको थियौँ नि, अघि चाहिँ सिङ्गल थियो त्यही भएर यसरी हेऱ्यौँ, यहाँ चाहिँ अब मल्टिपल भयो, मेन वुमेन बोइज भएर हो यसरी हेऱ्यौँ। अनि हो यसरी गरिसकेपछि अब यो वर्क आवर्सको यो 2090 आवर्स छ नि, हो यसलाई चाहिँ युज गर्नुपर्छ जहाँ पनि। यो ऊ युज गर्ने होइन, पेड आवर्स युज गर्ने होइन, आइडल our पनि खासै युज गर्नु परेन। आइडल our यहीँ एकचोटि आउँछ जस्तो लागेको थियो। आइडल our कति छ, 110 आवर्स होइन। ए त्यसरी टोटल आउँदै आउँदैन, 68 24 अनि 18 भनेर हो यसरी मल्टिप्लाई गरेर अनि आउँछ टोटल, त्यति हो। अनि हो यो 2090 छ नि, वर्क आवर्स यहाँ नि वर्क our use गर्यो, यहाँ नि वर्क our, यहाँ नि वर्क our, हो त्यसरी युज गर्नुपर्छ। अनि एक ठाउँमा चाहिँ यहाँ चाहिँ पेड our चाहिँ युज गर्ने हो, किनभने रेटको कुरा छ लेखा नि त, न कि यो लेबर इफिसियन्सी। यहाँ नोटमै मैले लेखाएको छु त होइन, लेबर इफिसियन्सीको सब पार्ट हेर्दाखेरि चाहिँ actual hour work use गर्ने हो, लेबर रेटमा चाहिँ पेड our चाहिँ लेख्नु पऱ्यो, यहाँ चाहिँ बिर्सिन सक्छ है। ओके, त्यसपछि खासै गाह्रो केही पनि छैन। मल्टिपलमा प्रेजेन्ट मल्टिपल लेबर टाइप्समा एबनर्मल आइडल आवरको प्रेजेन्टेसन भइहाल्यो। सो क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा सिमिलर टु प्रिभियस वान्स भनेको छ, ठिक छ। अब त्यसपछि क्वेसन नम्बर 13, क्वेसन नम्बर 13मा के लेखेको छ भन्दा हाम्रो नर्मल आइडल आवर्सको इफेक्ट। ओके, नर्मल आइडल आवर्सको इफेक्ट चाहिँ हल्का हामीले एबनर्मल भन्दा चाहिँ हल्का टेक्निकल छ जस्तो लाग्छ मलाई।
नट त्यति, बट जे होस् अलिकति हेर्नुपर्छ, किनभने यसरी त्यसलाई चाहिँ दुईवटा वेमा ट्रिट गर्नु मिल्दो रहेछ, ट्रान्सफर टु फ्याक्ट्री ओभरहेड अनि त्यसपछि इन्फ्लेट रेट। हामीले चाहिँ नर्मली के गर्छौँ, ट्रान्सफर टु फ्याक्ट्री ओभरहेड भनिसकेपछि त्यो गर्नलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दा प्रोडक्टिभ आवर्स अन्ली लेख्नु पऱ्यो क्वान्टिटीमा, होइन? हो, त्यो गऱ्यो भने चाहिँ हामीलाई इजी भयो, नत्र अर्को वे पनि छ होइन, त्यो छोडौँ मैले। सो त्यसरी गर्दा हुन्छ। अनि हो त्यसको लागि हो यो क्यालकुलेसन चाहिँ अलिकति हेर्नुपर्ने छ। समथिङ लाइक मैले यस्तै के लेखेको छु, यो अब यो हेरेरै पछि बुझ्नु आफै होइन, जस अलिकति यो क्यालकुलेसन चाहिँ टेक्निकल छ भनेर I assume. त्यसपछि यो भनेको अप्सन 1, अप्सन 2, यो भनेको ट्रान्सफर टु फ्याक्ट्री ओभरहेड, यो भनेको इन्फ्लेट, हामी चाहिँ यो गर्छौँ, ठिक छ। अनि अरू खासै केही पनि छैन। अनि यो यसरी त्यसपछि यहाँ चाहिँ नर्मल आइडल आवर्सको डेटा दिएको छ भने एडजस्टमेन्ट भएको छैन भनेर एडजस्टमेन्ट गर्नुपर्छ स्ट्यान्डर्ड डेटाको लागि, जुन चाहिँ हामीले यो गरेको हो त्यही हो, ठिक छ। तर जब नर्मल आवर्सको इन्फर्मेसन दिएको छैन भने चाहिँ हो यस्तो एडजस्टमेन्ट भइसकेको छ भनेर एज्युम गर्दा हुन्छ, अलराइट। अनि हो यो कुरा चाहिँ productive hour times normal rate गरे हो हामीले चाहिँ यहाँ प्रोडक्टिभ आवर्स टाइम्स रेटहरू गरे हो। अब यसरी अरू अरू पनि मेथड छ, छोडिदियो त्यो है। त्यसपछि क्वेसन नम्बर 14, 14मा के छ? हो स्ट्यान्डर्ड रेट पर आवरको क्यालकुलेसन हो यो छ होइन। यो अमाउन्ट दिएको छ बुकमा। क्वेसन नम्बर कति भयो हाम्रो, यो क्वेसन नम्बर 14 भयो होइन। यसरी क्वेसन नम्बर 14मा यति अमाउन्ट दिएको छ। हो यो अमाउन्टलाई डिभाइडेड बाई हो यति युनिट्स, तर यति युनिट्स बनाउनलाई कति चाहियो आवर यति भनिसकेपछि हो यो यति यति गरेर यति आवर्स चाहिने रहेछ, यति टोटल कस्ट भयो, यति आवर्स चाहिन्छ भने पर आवरको यति आयो भनेर निकाल्यो। अनि यो स्ट्यान्डर्ड our for actual यो खासै गाह्रो केही छैन, यो इजी छ। अनि यसरी गर्ने हो। अनि यो कन्जम्सन, र मटेरियल कन्जम्सन हो, यसरी कन्जम्सन युज गर्नुपर्छ न कि पर्चेस, ठिक, कन्जम्सन युज गर्नुपर्छ। त्यसपछि यही त्यही हो कुरा भइहाल्यो। अनि हो यहाँ चाहिँ अब रिसोर्सेस भनेर लेखेका छौँ, किन? किनभने हामीले मटेरियल र लेबरको दुवै एकचोटि गऱ्यौँ, त्यही भएर यहाँ टोटल पनि नगर्ने भनेर लेखेका छौँ। अनि हो त्यसरी हामीले चाहिँ किन हो यसरी रिसोर्सेस भनेर गऱ्यौँ भन्दा हामीलाई लेबरको मेटेरियलको पनि सोधेको छ र लेबरको पनि सोधेको छ। अनि अगाडिको क्वेसनमा चाहिँ मटेरियलको सोद्धाखेरि मटेरियल पनि एटलिस्ट दुइटा थियो अनि लेबर पनि एटलिस्ट दुइटा थियो, बट यो क्वेसनमा चाहिँ मटेरियल पनि एउटा छ, लेबर पनि एउटा छ, अनि दुइटाको सोधेको हुनाले यसरी डेटा हामीले चाहिँ यसरी गरेको छौँ। अलराइट, त्यसपछि लास्ट क्वेसन भनेको लास्ट क्वेसनमा अलिकति स्पेसल भनेको फ्याक्ट्री ओभरहेड भेरिएन्स, जुन चाहिँ हामीले अहिलेसम्म हेरेकै थिएन, right. So factory overhead variance खासै केही गाह्रो रहन्छ, factory overhead absorb minus incurred गरिदिने, अनि एब्जर्ब गर्दाखेरि चाहिँ एक्चुअल our नहाल्ने, के हाल्ने standard hour for actual output हाल्ने, त्यो हालिसकेपछि अनि आइहाल्छ। अनि यो के के एक्स्ट्रा कुरा छ, राइट। अनि यो कन्ज्युम भइहाल्यो क्वान्टिटी, अघि मैले भने जस्तै रिसोर्सेसमा मटेरियल लेबरमा कन्ज्युम हेर्ने, अब लेबरमा त के कन्ज्युम भन्नु मटेरियलमा होइन। सो अनि लास्ट कुरा चाहिँ के भयो भन्दा बोनस निकाल भनेर भनेको छ। बोनस निकाल्नलाई यस्तो गर भनेको छ, direct labour hour saved at standard direct labour hour rate भनेको छ। त्यो भनेको लेबर इफिसियन्सी भेरिएन्स नै भइहाल्यो, right. So labour efficiency variance हाम्रो फेभरेबल दिएकै थियो हो कि क्यालकुलेट गर्नुपर्ने थियो, अनि त्यसको आधा 50% भनिसकेपछि सकेको नि। 50% निकाल्नु भनेर यहाँ क्वेसनमै भनेको जस्तो लाग्छ, यस छ। राइट, त्यति हो। अनि यस रिफर एडिसनल क्वेसन्स, 3वटा क्वेसन दिनुभएको थियो सरले, एकैछिन है त। सो here we go होइन, एडिसनल क्वेसन्स सरले दिनुभएकोमा क्वेसन नम्बर 1 पनि 10 मार्क्समा सोधेको रहेछ डिसेम्बर 2023मा, इजी नै छ। क्वेसन नम्बर 2 इजी नै छ, क्वेसन नम्बर 3 पनि इजी नै छ। क्वेसन नम्बर 1मा जाउँ। क्वेसन नम्बर 1मा हो यो क्वेसन स्पेसल भनेको यो डेटा युज हुँदैन रहेछ। यहाँ के लेखेको छ, स्ट्यान्डर्ड स्ट्राइपिङ is यति यति, अनि which means 3 cubic meter of overburden soil is to be remove to get 1 ton of iron ore भनिसकेपछि यो स्ट्यान्डर्ड दिएको हो क्या होइन, स्ट्यान्डर्ड दिएको हो। बट हामीले चाहिँ हो त्यो डेटा युज गर्दैनौँ, किनभने हो यसरी त्यो डेटा युज गऱ्यौँ भने 20,000 हामीले 20,000 टन उ गरेछौँ नि त, यहाँ उ गरेछौँ नि त, प्रड्युस गरेछौँ नि त, हो त्यसको लागि इन्टु 3 गऱ्यो भने त हो त्यो गर्ने जस्तो लाग्छ, which is not valid, which is invalid. हो यसरी गर्नु भएन, हामीले सिधै 58,000 क्युबिक मिटर हाल्नुपर्छ। यहीँ भनेको छ 58,000 क्युबिक मिटर रिमुभड भनेर हो, यो एक्चुअल भयो नि त, यो एक्चुअल भयो नि त। अब यो भनेको स्ट्यान्डर्ड हो क्या। सो यहाँ कन्फ्युजन चाहिँ के हुन्छ भन्दा यो त ठिक छ, 20,000 of iron ore times यति यति चाहिँदो रहेछ होइन, अनि हो यसमा पनि 20,000 टाइम्स यति यति अनि यति चाहिँदो रहेछ, यो चाहिँ चाहिँदो रहेछ नै हाल्ने हो, that is standard quantity नै हाल्ने हो, 2.4 र 1.9। बट यो जुन डेटा छ नि अगाडिको हो, यो चाहिँ एक्चुअल हाल्ने हो क्या, किनभने हामीले स्ट्यान्डर्ड क्वान्टिटी त निकालेर हो, but standard quantity for actual output निकालेर हो नि त। एक्चुअल आउटपुट त हाम्रो 58,000 क्युबिक मिटर हटाएको छौँ भनेपछि त्यसको लागि चाहिने स्ट्यान्डर्ड क्वान्टिटी कति रहेछ भनेर मल्टिप्लाई गरिसकेपछि आउँछ। त्यति हो कुरा, अरू केही पनि छैन। Let's go to question number 2। Question number टूमा चाहिँ रिभर्स क्यालकुलेसन छ, अरू केही पनि छैन। यसरी हामीलाई उयो यसरी दिएको छ, अनि यसरी रिभर्स क्यालकुलेसन गर्ने हो अनि हाल्दै जाने हो, खासै गाह्रो केही पनि छैन। And then last question, question number 3मा चाहिँ एक्स मानेर स्ट्यान्डर्ड क्यालकुलेसन गर्ने। किन भन्दाखेरि standard wage rate per labour is same for all workers रे भनिसकेपछि यो चाहिँ मैले हल्का रफली गरेको थिएँ होइन। स्ट्यान्डर्ड वेज रेट होइन, standard wage rate for all workers, group A, group B, group C, जुनसुकैको भए पनि सेम भनिसकेपछि एक्स मानिदिने। एक्स मानिदिइसकेपछि हामीलाई हो यसरी एक्स मानेर सल्भ पनि गर्नु मिल्छ, किनभने हामीलाई 480 फेभरेबल भनेर दिएको छ यसको के भन्दा लेबर इफिसियन्सी भेरिएन्स, ठिक छ। त्यसरी सल्भ गरेपछि हाल्दै जाने, सक्यो, इजी, त्यति छ। स्ट्यान्डर्ड कस्टिङ खासै केही पनि छैन, इजी छ, एकदमै सजिलो छ। सो त्यति हो, tata bye bye, all the best. वर्तमान आँखों का धोखा है।